ल साथीभाइ नमस्कार, welcome छ है। फेरि तपाईँलाई पार्ट 1, पार्ट 2, 3मा चाहिँ ल्याइसकेको छु यो चुल्हालाई भिडियो है। तपाईँलाई अब चाहिँ पुरा जानकारी पाउनुहुन्छ है तपाईँहरूले है। पार्ट 3मा चाहिँ तपाईँले पाउनुहुन्छ र यसलाई कसरी गर्नुपर्ने भनेर है। र तपाईँलाई मैले टिन काटेकोदेखि लिएर माटो लगाएको सबै देखाएँ सबैलाई है तपाईँहरूलाई। र यसरी नै काम कुरो सिक्नुपर्छ र फेददेखि नै देखायो भने, टुप्पासम्म देखायो भने चाहिँ सिक्नुहुन्छ तपाईँहरूले होइन। र यसलाई बाँसको ढुङ्ग्रोलाई चाहिँ यसरी घुमाएर चाहिँ निकाल्ने अब साथीभाइ पहिला। यी भुत्तै निक्ल्यो, यी दुलो हेर्नुहोस् पहिला यी। हो, यो चाहिँ डबल चुल्हा भनेको छु। डबल चुल्हा कसरी बनिन्छ साथीभाइ हो। यी दुला हो, दुलो देखिहाल्नु भयो। र तपाईँलाई डबल चुल्हा चाहिँ अब अहिले भरे तपाईँलाई म आगो फुक्ने बेलामा पनि देखाउने छु यसलाई है। अहिले तताउनुपर्छ यसलाई। र यसको लागि चाहिँ अब मुख ठुलो पार्नुको लागि चाहिँ तपाईँहरूको काट्नुपर्ने हुन्छ साथीभाइ हो। र यी अब यो उहिले बाउको पनि बाजे, बाजेको पनि बराजु होला है, कर्नी चाहिँ मैले यसरी राखेको छु है साथीभाइ। पुरानो सत्यजुगको यो त, यी बाउ बाजे नाता नातिनी पलातिनी सबैले खेलाइसके यो चाहिँ। अब यसले चाहिँ यसरी काट्नुपर्ने हुन्छ, यसरी गोलो यी यसरी काट्नुपर्ने हुन्छ चट्टै साथीभाइ। यस्तो कुरोहरू राख्नुपर्छ है, परम्पराको कुरो चाहिँ। म चाहिँ राख्दिनँ है, मेरोमा तपाईँहरू आउनुभयो भने पुरानो पुरानो कुरोहरू सबै देखाइदिन्छु म तपाईँहरूलाई हो। यी यसरी चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। यी टक्कै टक्कै काटेर हो। ल साथीभाइ, तपाईँलाई म सबै यो काटिसकेर है, र यो मुनिको पनि काटिसकेर तपाईँलाई देखाउने छु। काटिसकेर तपाईँलाई म देखाउँछु भनेको थिएँ होइन। र काटी पनि सकेँ, लिपी पनि सकेँ, यो माथिको चारवटा चुम्का पनि बनाइसकेँ साथीभाइ होइन। चडक्क परेको हेर्नुहोस्, यसरी नै चारवटा बनाएछ, दामी देख्दो रहेछ है साथीभाइ, दामी हो। मुख पनि हेर्नुहोस् दामी भएको छ, यसरी काट्नुहोस् तपाईँले हो। त्यही माटो काटेको चाहिँ त्यही चारवटा चुम्का बनाइदिएको, खेर जाँदैन, यति मात्रै उब्रेको छ है माटो चाहिँ, यो पनि काम लाग्छ अब होइन। र तपाईँहरूलाई अब चाहिँ यहाँ तल्लोपट्टिको खोल्नुपर्ने हुन्छ र यताबाट यसरी बाँस घुमाएर चाहिँ तपाईँहरूको यी चट्टै यसरी घुमाएर यो निकाल्नुपर्ने हुन्छ। अब चाहिँ यी चट्टै निकाल्यो हो। ल साथीभाइ हो, अब यसलाई चाहिँ चट्ट म काट्छु, अब फेरि छुरीले काट्छु यसलाई, कर्नीले काटेर चाहिँ तपाईँहरूको फेरि यस्तै चडक्क बनाएर तपाईँलाई खै फाइनली अब भन्दा पनि अब तपाईँहरूको सकिसकेँ खोपखाप सबै है। तपाईँलाई मैले अघि भने यो मुनि बनाएर देखाउँछु भने तपाईँलाई म यताबाट देखाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् है, अब यहाँ अगाडि पनि तपाईँहरूले मुख कस्तो भएको छ यहाँ हेर्नुहोस् ल। अब चट्टै यसरी अगाडि खरानी बस्ने पनि यो चट्ट चारपाटे बनाइदियो साथीभाइ। टक्कै यो खरानी बस्ने हो, टक्कै चारपाटे मुख यतिकै। र अब चाहिँ तपाईँहरूलाई जल्छ जल्दैन है, तपाईँहरूलाई म एकदमै जलाएर देखाउने साथी हो। ल अब चाहिँ टक्कै जलाएर चाहिँ आगो फुकेर चाहिँ तपाईँहरूलाई फाइनली आगो फुकेको चाहिँ देखाउने छु कसरी चाहिँ हुन्छ है। ल तपाईँहरूले चाहिँ वेट गर्नुहोस्, यो भिडियो चाहिँ तपाईँहरूको पार्ट 3 हो है, पार्ट 3 भनेको थिएँ हो। अब यसलाई तताउनु पनि पर्छ है। अब चाहिँ हल्का अब यसको चाहिँ फाइनली आइगयो है ल साथीभाइ। अब यसलाई डबल चुल्हा किन भनेको भने तपाईँलाई अब चाहिँ बताउने छु है तपाईँहरूलाई हो। टक्कै यो बोल्दैछ होइन, चट्टै अब बोलिहालोस् है। अनि डबल चुल्हा चाहिँ अब यहाँ मुनि आगो फुक्यो, माथि पनि भात पाकिहाल्छ है। सब्जी यहाँ हेर्नुहोस्, यहाँ माथि देखाइदिन्छु तपाईँलाई। डबल चुल्हा चाहिँ अब यहाँनिर चाहिँ रड राखिदिएको छु हो, तिनवटा रड लगाइदिएको छु चट्टै। अब यसमा चाहिँ जाली टक्कै साथीभाइ हो, चारपाटे एउटा गोलो खालको जाली, जाली काटेर चाहिँ तपाईँहरूको चट्टै बनाउने हो। ए अर्ग्यानिक चुल्हामा अब अर्ग्यानिक धिप्री नै छ है साथीभाइ, टक्कै सिल्भरको हो। र तपाईँले पनि यसरी मेटासिसको बट्टा चाहिँ नफ्याँक्ने, दबाई हालेर चाहिँ हो। धिप्री अर्ग्यानिक, पहिलाको पुर्खौली धिप्री पनि हो यो, चुल्हा पनि अर्ग्यानिक हो। र यो चाहिँ डबल चुल्हा तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् होइन साथीभाइ। र यसरी नै माथिबाट चाहिँ रड लाउनुहोस् पहिल्यै भित्रबाट, अनि त्यसरी मैले तपाईँलाई डबल चुल्हा चाहिँ किनभने यो मुनि आगो फुकै गइहाल्छ होइन, ठुलो मुखो छ किनभने रडको हो। त्यहाँ चाहिँ कोइला भएपछि माथि लाउनु जाली सानो काटेको गोलो जाली टक्क लगाइदियो साथीभाइ हो, हल्का टक्कै अङ्गिटीको काम पनि गरिहाल्छ होइन। कोइला पत्थर कोइला ल्यायो भने यहाँनिर काम गरिहाल्छ होइन साथीभाइ। ल आजको अपडेट तपाईँलाई सबैलाई बाई बाई।